प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई स्वागत छ। म महाप्रसाद लामिछाने। आजका अखबारहरूमा पनि निर्धारित समयमा संविधान जारी हुन्छ कि हुँदैन भन्ने जिज्ञासाका जवाफहरू सहितका समाचार छन् र यमपञ्चक सुरु भएको छ। आज काग तिहार, त्यससँग सम्बन्धित सामग्रीहरू पनि छन् र हामी कार्यक्रम सुरु गर्दैछौँ एउटा राजनीतिक समाचारबाट। गोरखापत्रमा छापिएको छ यो समाचार, संविधान कसैले रोक्न सक्दैन, केपी शर्मा ओलीको भनाइ हो। उहाँ नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। प्रचण्डको दोहोरो चरित्र, संविधान बन्न नदिने षड्यन्त्र, एकीकृत माओवादी मधेसीले क्रिया खाए प्रक्रियाबाट संविधान, 4 प्रदेश उचित, बढीमा 6 प्रदेश, माघ 8 पछि प्रधानमन्त्रीले पद छान्नै पर्छ। यी अन्तर्वार्ताका सारांश हुन्। यहाँ लेखिएको छ, नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संविधान सभाबाट संविधान जारी गर्नबाट कसैले रोक्न नसक्ने बताउनु भएको छ। उहाँले समितिका लागि वार्ता, सहमतिका लागि वार्ता गर्नुपर्ने बेलामा आन्दोलन गर्नुको कुनै तुक नभएको स्पष्ट पार्नुभयो। संविधान सभाबाट संविधान आउन नदिन एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोहोरो चरित्र प्रदर्शन गरिरहेको आरोप पनि केपी शर्मा ओलीले लगाउनु भएको छ। संविधान निर्माण गर्न लाग्छु भन्ने शर्तमा एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई राजनीतिक समितिको संयोजक बनाइएको भन्दै ओलीले 22 दलका 2200 मान्छे जम्मा गरेर प्रचण्डले माघ 8 गते संविधान सभाबाट संविधान जारी हुन नदिने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। रिपोर्टर्स क्लब नेपालको नेतृत्वमा गएको पत्रकारहरूको टोलीसँग कुराकानीमा नेता ओलीले सहमति गर्न नगर्ने हो भने त्यसरी क्रिया खाएर एकीकृत माओवादी र मधेसवादी दल बस्ने भए उनीहरूको आन्दोलनको सामना गर्ने प्रक्रियाबाट संविधान जारी गर्नुपर्ने बताउनुभयो। उहाँले 80% जनताले लोकतान्त्रिक संविधान निर्माणका लागि प्रतिनिधि चुनेर पठाइसकेको बताउँदै फेरि पनि दुई चार जना असफल नेताहरूले जनमत संग्रहको माग गर्नुको कुनै अर्थ नभएको स्पष्ट पार्नुभयो, गोरखापत्र उल्लेख गर्दछ। र यसै समाचारलाई नागरिकले पनि स्थान दिएको छ र नागरिकमा लेखिएको छ दाहाल नआए पनि संविधान भनेर। र केपी शर्मा ओलीले भन्नुभएको कुरालाई यहाँ बुँदागत रूपमा यसरी लेखिएको छ, ओलीले भने भनेर संविधान जारी गर्ने शर्तमा दाहाललाई संयोजक बनाएका हौं, आन्दोलनमा गएर दोहोरो चरित्र देखाउन पाइन्छ। एकीकृत माओवादी सहमतिमा आए मात्र 6 प्रदेशसम्म भनेका हौं, नत्र 4 प्रदेश हो नेपालको लागि। फापर फल्ने पहाडलाई उर्वरा तराईसँग अल्लग्याउन दिन्नौ। 22 दलले 2200 मान्छे जम्मा गरेर संविधान रोक्न मिल्छ, 4 जना नेता असफल हुँदैमा जनमत संग्रह माग्ने भनेर उहाँले प्रश्न तेर्स्याउनु भएको कुरालाई यो पत्रिकाले पनि स्थान दिएको छ। र अब हामी अर्को समाचारतर्फ लाग्दैछौँ। हामी लिँदैछौँ त्यो समाचार कान्तिपुरबाट। र कान्तिपुरको समाचारमा मुख्य समाचारको रूपमा छापिएको छ, समयमै लोकतान्त्रिक संविधान आओस्, नेपाली दलहरूलाई भारतीय प्रधानमन्त्री मोदीको सन्देश भनेर उल्लेख गरिएको छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका राजनीतिक दलहरूले प्रतिबद्धता जनाए बमोजिम तोकिएकै समयमा लोकतान्त्रिक संविधान जारी हुने विश्वास व्यक्त गर्नुभएको छ। लोकतन्त्रमा कानुनको शासन हुनुपर्छ, यसकारण पनि कानुन निर्माण गर्ने र संविधान लेख्ने काम छिटो हुनुपर्छ। जति ढिलो भयो उति समस्या थपिएर जान सक्छ। सार्क शिखर सम्मेलन आयोजक राष्ट्रको हैसियतमा निम्तो दिन दिल्ली पुग्नुभएका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग सोमबार अपराह्न भेटवार्ता गर्दै प्रधानमन्त्री मोदीले भन्नुभयो, 7 रेसकोर्स रोड स्थित प्रधानमन्त्री निवासमा आयोजित भेटवार्तामा मोदीले आफू मङ्सिर 10 र 11मा काठमाडौँमा हुन लागेको सार्क सम्मेलनमा सहभागी हुन उत्साहित रहेको पनि बताउनुभयो। सार्क भनेको हामी दक्षिण एसियाली मुलुक र नागरिकको साझा मञ्च हो। यसलाई बढी कार्यमुखी बनाउन र विगतमा पारित प्रस्तावहरूको कार्यान्वयनमा ध्यान दिन हामी केन्द्रित हुनुपर्छ, प्रधानमन्त्री मोदीको भनाइ उद्धृत गर्दै मन्त्री पाण्डेले कान्तिपुरलाई भन्नुभयो। मोदीसँगको आधा घण्टा लामो भेटवार्तामा सहसचिव यज्ञ हमाल, कार्यवाहक राजदूत कृष्ण प्रसाद ढकाल सहितको उपस्थिति थियो। र तस्बिरको तल लेखिएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सोमबार नयाँ दिल्लीमा भेट गर्दै परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे। र आजको यो कान्तिपुरमा एउटा कार्टुन छ र कार्टुनको तल लेखेको छ सभापति भनेर र माछो माछो भ्याकुतो समिति यसको नाम राखेको छ। यसको खास नाम यो सहमति जुटाउने समिति हो र संवाद गर्ने समिति हो र यसरी यो समिति निष्क्रिय भएको कान्तिपुरले व्यङ्ग्य गरेको छ। र अब हामी अर्को समाचारतर्फ लाग्दैछौँ। हामी लिनेछौँ त्यो समाचार राजधानीबाट। पेट्रोलियम मूल्य निर्धारणमा जालझेल, उपभोक्ता ठगेर हाकाहाकी व्यवसायी पोस्दै नेपाल आयल निगम उल्लेख गरेको छ र बुँदाहरू छन्।
तोकिएको दरमा मूल्य कायम गराउन समस्या छ व्यवसायीहरूको भनाई। उपभोक्ता ठगिने देखिए पुनर्विचार गर्छौं आपूर्ति मन्त्री। अर्को पटक मूल्य समायोजन गर्दा रुपियाँमा मात्र आउने गरी निर्धारण गर्छौं कार्यकारी निर्देशक। निगम सञ्चालक समितिलाई बोलाएर बुझ्छौं संसदीय समितिको भनाई उल्लेख गरेको छ। र केही पेट्रोलियम पदार्थको मूल्य घटाइए पनि र यो लागू गरेको मूल्य चाहिँ व्यावहारिक नभएको तर्फ यो समाचार केन्द्रित छ। र यहाँ लेखिएको छ, नेपाल आयल निगमको सञ्चालक समितिले आइतबार राति 12 बजेदेखि लागू गरेको मूल्यमा पेट्रोल, डिजल र मट्टीतेल किन्न र बेच्न सकिँदैन। यी तिनै वस्तुको उपभोक्ता मूल्य पैसामा तोकिएको छ, तर अहिले नेपालमा पैसा दरको मुद्रा चलन चल्तीमै छैन। निगमले काठमाडौँ उपत्यकामा पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 130 रुपियाँ 47 पैसा तोकेको छ। निगमले तोकेको यो मूल्य न्यूनतम एकाइ 1 लिटरको उपभोक्ताले ठ्याक्कै तिर्नुपर्ने मूल्य फिक्स्ड प्राइस हो। उपभोक्ताले तोकिएको न्यूनतम इकाइ तोकिएकै मूल्यमा खरिद गर्न सक्ने हुनुपर्छ। निगम सञ्चालक समितिको निर्णय अनुसार उपभोक्ताले 130 रुपियाँ 47 पैसा 1 लिटर पेट्रोल सहज रूपमा किन्न पाउनुपर्छ, त्यति पैसामा उल्लेख गरिएको छ। र बाँकी समाचारहरू हामी दिनेछौँ यो विश्रामपछि। र अब अन्नपूर्ण पोस्टमा छापिएको मुख्य समाचार लेखिएको छ, बक्समा ज्यानै जाने रक्सी, नेपालमा यस्ता रक्सी बिक्री हुन्छन्, जसको बारेमा यहाँ तस्बिरसहित लेखिएको छ समाचार। तपाईले पिउने घरेलु रक्सी कस्तो छ, कस्तो कच्चा पदार्थबाट बन्छ? राजधानीका गल्ली गल्लीमा गुणस्तरहीन रक्सी बनाउने क्रम जारी छ। सडेका प्लास्टिक चप्पल, ठसठसी गनाउने मोजा, फोहोर कपडा र अखाद्य पदार्थबाट घरेलु रक्सी बनाइन्छ। महानगरीय प्रहरी वृत्त स्वयम्भू नागरिक न्यायिक उपभोक्ता मञ्च र करदाता सेवा कार्यालय कलङ्कीले सोमबार राजधानीका विभिन्न 3 स्थानमा छापा मार्दा मान्छेको ज्यानै जाने खालका गुणस्तरहीन रक्सी बनाउने गरेको फेला पर्यो। टोलीले इचुङ्गो नारायण 4 स्थित प्रेम मगर र कविता मगरले सञ्चालन गर्दै आएको रक्सी भट्टीमा छापा मार्दा सडेका प्लास्टिक चप्पल, मोजा, फोहोर कपडा, कास्टिक सोडा, युरिया, मल लगायतका पदार्थबाट रक्सी बनाइएको फेला परेको छ। परिवारका सदस्यका लागि बनाइएको भनिए पनि प्रक्रिया र परिणाम हेर्दा बाहिरका पसललाई बिक्री गर्न बनाइएको देखियो, करदाता सेवा कार्यालयका निमित्त प्रमुख कर अधिकृत पूर्णबहादुर बरामले भन्नुभयो। यस्ता रक्सी सेवन गर्दा सर्वसाधारणको ज्यान जाने सम्भावना छ र यस्ता कुहाएर यी रक्सी बनाइएको यहाँ तस्बिर छ। तस्बिरको तल लेखिएको छ, प्रहरीले सोमबार छापा मार्दा फेला परेको घरेलु रक्सी बनाउन प्रयोग गरिने फोहोर। यही पत्रिकाले हिजो नेपालका मिठाई पसलमा कस्तो मिठाई बेचिन्छ भनेर यसै स्थानमा समाचार छापेको थियो। आज उपभोक्ताको हितमा अर्को एउटा समाचार छ र अगाडि लेखिएको छ, सोही स्थानका प्रेम मगरले रक्सी बनाउन प्रयोग गर्ने कच्चा पदार्थ, भाँडा बर्तन र रक्सी पनि त्यस्तै थियो। टोलीले उनको घरबाट 300 लिटर रक्सी, कच्चा पदार्थ र भाँडा बर्तन बरामद गर्यो। रक्सी र रक्सी बनाउने पदार्थ भन्दा बरु शौचालय सुग्घर देखिन्थ्यो। महानगरीय प्रहरी वृत्तका नायब प्रहरी उपरीक्षक पदमबहादुर विष्टले भन्नुभयो, यस्तो गुणस्तरहीन रक्सी उत्पादन गर्नेलाई कुनै पनि शर्तमा छुट दिन हुन्न लेखिएको छ। र अब अर्को समाचार, र हामी अर्को समाचार लिनेछौँ। यो खेलकुद क्षेत्रको समाचार हो र आज कान्तिपुरमा छापिएको छ, थापाले एन्फा छाडे। 58 करोड रुपियाँ अनियमितताको आरोप लागेका अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापाले सोमबार 2 महिनाका लागि आफ्नो पद स्थगन गरेका छन्। उनले 2051 को चैतमा पहिलोपल्ट एन्फाको नेतृत्व सम्हालेका थिए। त्यस यता 20 वर्षमा पहिलोपल्ट एन्फा नेतृत्व उनीबाट अरूमा गएको हो। एन्फा कार्य समितिको निर्णय अनुसार वरिष्ठ उपाध्यक्ष ललित कृष्ण श्रेष्ठले नेतृत्व लिएका छन्। सार्वजनिक लेखा समितिको निर्देशन अनुसार अध्यक्ष थापासँगै कोषाध्यक्ष विराट जङ शाहीले पनि आफ्नो पद 2 महिनाका लागि स्थगन गरेका छन्। कोषाध्यक्षको जिम्मेवारी अब रविन्द्र जोशीले सम्हाल्नेछन्। त्यसअनुसार पत्र एन्फाले राष्ट्रिय खेलकुद परिषदलाई बुझाउने जनाएको छ, उल्लेख गरिएको छ। र नेपाल इयुको प्राथमिकतामा भन्ने शीर्षकको समाचार छापिएको छ। आजको कान्तिपुरमा लेखिएको छ, युरोपियन युनियन इयुका विकास आयुक्त एन्ड्रिजो पाइवल्सले नेपालको विकासमा सहयोग गर्न इयु तत्पर रहेको बताउनु भएको छ। उहाँले नेपाल जस्तो मुलुकको सहयोगको उच्च प्राथमिकतामा रहेको स्पष्ट पार्नुभयो, तस्बिर सहितको समाचारमा उल्लेख गरेको छ। र सिमरौनगढ घटनामा संसदीय छानबिन समिति गठन भएको, झुटो विवरण पेश गर्नेलाई नै छानबिनको जिम्मेवारी शीर्षकमा पनि छापिएको छ। यो समाचारको केही संक्षिप्त जानकारी यहाँ गरौँ। संसदले बाराको सिमरौनगढ गोलीकाण्ड छानबिन गर्न 7 सदस्यीय समिति गठन गरेको छ। र तल्लो समाचारमा अनौपचारिक शिक्षा केन्द्रले साक्षरता कक्षा सञ्चालन भए नभएको अनुगमन नगरी रकम भुक्तानी गर्ने शिक्षा कार्यालयको कामको मूल्याङ्कनको जिम्मेवारी उसैलाई सुम्पेको छ, उल्लेख गरिएको छ। र कान्तिपुरको भित्री पृष्ठमा सहमतिमै माघ 8 मा संविधान सुभाष चन्द्र नेम्वाङको भनाइ छापेको छ भने काङ्ग्रेस र एमाले बढीमा 7 प्रदेशको अडानमा रहने यो प्रदेश यो संघीय राज्यको बारेमा छापिएको समाचार हो। 6 प्रदेशसम्म नमाने 4वटा हुन्छन्, केपी शर्मा ओलीको भनाइ यसमा पनि छापिएको छ। र सहकारीका सञ्चालक फरार, डिभिजन कार्यालयको लापरवाही भनेर उल्लेख गरेको छ। यो ललितपुरको समाचार हो। डिभिजन सहकारी कार्यालयको गम्भीर लापरवाहीका कारण स्वयम्भू भैँसेपाटी स्थित बागमती बहुउद्देशीय सहकारी संस्थाका सञ्चालक फरार भएको खुलासा भएको छ। कार्यालयको कम्प्युटरमा कालो सूचीमा रहँदा रहँदै व्यवस्था गर्दा उनीहरू सजिलै फरार हुन सफल भएका हुन् उल्लेख गरेको छ। र यहाँ अर्को समाचार छ, देउसी भैलो राति 9 बजेसम्म भनेर छापिएको छ। यो गृह मन्त्रालयको सूचना हो र आजदेखि लाग्यो तिहार उल्लेख गरेको छ। बाँकी समाचार फेरि यो विश्रामपछि। र हामी खेलकुदका समाचार प्रस्तुत गर्दैछौँ। आजको नयाँ पत्रिकाको अन्तिम पृष्ठमा छापिएका छन्। राष्ट्रिय लिगको पुरस्कार राशि 2 करोड 25 लाख। एन्फा कम्प्लेक्स सातबट्टामा राष्ट्रिय फुटबल लिगको घोषणा गर्दै अध्यक्ष गणेश थापा, जुन अगाडि हामीले भन्यौँ उहाँले 2 महिनाका लागि आफ्नो पद आफै स्थगन गर्नुभएको छ। 22 मङ्सिरदेखि सुरु हुने राष्ट्रिय लिग फुटबलको विजेताले सर्वाधिक 1 करोड रुपियाँ पाउनेछन्। र आर्मीलाई फुटबल उपाधि भन्ने शीर्षकको समाचारमा त्रिभुवन आर्मी महिला फुटबल टोलीले प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि जितेको छ। यहाँ प्रधान सेनापति गौरव शमशेर राणा विजयी टोलीलाई उपाधि प्रदान गर्दै हुनुहुन्छ, त्यसको तस्बिर छापिएको छ। र ज्ञानेन्द्रको 167 रन, उपकप्तान ज्ञानेन्द्र मल्लले श्रीलङ्काली टोली रागामा विरुद्ध 167 रनको शतकीय इनिङ खोले उल्लेख गरेको छ। र त्यसै गरी देवेन्द्रले डिभिजन 3 को अम्पायरिङ गर्ने भन्ने शीर्षकमा समाचार छापेको छ। नेपालका राष्ट्रिय अम्पायर देवेन्द्र सुवेदीले मलेसियामा हुने ICC world division 3 cricket प्रतियोगिताको अम्पायरिङ गर्ने भएका छन्। मलेसियामा 23 देखि 31 अक्टोबरसम्म डिभिजन 3 प्रतिस्पर्धा हुनेछ। यहाँ तस्बिर सहितको समाचारमा उल्लेख गरेको छ। र यसै गरी चोटका कारण बेल बाहिर युरोपियन च्याम्पियन्स लिग फुटबल प्रतियोगिता अन्तर्गत बुधबार साबिक विजेता रियल मेड्रिड र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ उल्लेख गरिएको छ। र अब हामी आर्थिक समाचारतर्फ लाग्दैछौँ र आर्थिक समाचार आजको यो अन्नपूर्णको अर्थतन्त्रमा पनि छापिएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न कानुन बाधक। यो विमानस्थल निर्माण क्षेत्रमा करिब 90% भूभाग वन क्षेत्रले ओगटेकाले वन ऐन संशोधन नगरेसम्म निर्माण कार्य अघि बढाउन नमिल्ने देखिएको छ। 90% भूभाग क्षेत्रमा वन, 50 करोड चालु आर्थिक वर्ष विनियोजन गरिएको छ। 1400 घरधुरी व्यवस्थित गर्नुपर्ने अवस्था छ। र त्यसै गरी हामीसँग अन्य आर्थिक पत्रिकाहरू छन्। हामी कारोबारबाट अन्य आर्थिक समाचारहरू लिँदैछौँ। कारोबारमा आज छापेको छ, ओरिएन्ट म्याग्नेसाइट उद्योग अघिल्ला मन्त्रीले दिएको स्वीकृति नयाँ मन्त्रीले रोके। दोलखाको खरुङ्गामा परीक्षणको म्याग्नेसाइट मिनी भट्टा सरकारलाई घाटा हुने देखेपछि निजीकरण समितिमा भइसकेको फाइल रोकेको हुँ, उद्योग मन्त्री बस्नेत महेश बस्नेतको भनाइसहित यो समाचार विस्तृत रूपमा छापेको छ। निजी क्षेत्रलाई सुम्पिएर सञ्चालनको अन्तिम तयारीमा रहेको खरीढुङ्गा ओरिएन्ट म्याग्नेसाइट उद्योग फेरि अन्यलमा परेको छ। तत्कालीन उद्योग मन्त्री कर्णबहादुर थापाले शर्तसहित खानी सञ्चालनका लागि खेतान समूहलाई दिन प्रक्रिया अघि बढाए पनि मन्त्री फेरिनासाथ अहिले रोकिएको छ। र यही वर्ष 2 दर्जन नयाँ विमान आउँदैछन्। आर्थिक स्वतन्त्रतामा नेपाल खस्कियो, 152 मुलुकमध्ये नेपाल 126औं स्थानमा छ। र अन्तिम पृष्ठमा अन्तर्वार्ता छ, सुधार बिना दीर्घकालीन आर्थिक वृद्धि सम्भव छैन, जयदीप खन्ना प्रमुख बार कलेज भारत भनेर उल्लेख गरेको छ। र भित्रपट्टिको पृष्ठमा जनक शिक्षाले निकाल्यो 230 कर्मचारी, झापामा पत्रकारमाथि आक्रमण, युवाले लगाए जाँड रसीमा प्रतिबन्ध, 36 रुपियाँ छुटका लागि 10 घण्टा लाइनमा बस्नुपर्ने उल्लेख गरिएको छ। र आजलाई हाम्रो यो प्रत्यक्ष प्रसारण यहीँ सकिएको छ। यसको छायाङ्कन हाम्रो साधन विक्रम शाह क्यामेराम्यानले गर्नुभएको थियो। हस्त आगामी होस्।